नमस्ते, welcome to my YouTube channel. आज म टेक्निकल एनालाइसिस गर्न लागेको छु एदेखि डी स्टकसम्म, एदेखि डी अल्फाबेटको स्टकहरूसम्म होल्ड गर्ने, बाई गर्ने, सेल गरिहाल्ने, के के गर्ने त्यो सबै हेर्नेवाला छौँ हामी। सो ल let's begin, starting with एबाटै सुरु गरौँ, एडिबिएलबाट सुरु गरौँ है त। यदि एडिबिएलमा चाहिँ कस्तो छ भन्दा यो 500को लेभल एउटा स्ट्रङ रेसिस्टेन्स लेभल थियो पहिला, र यो डिमान्ड जोन हुनसक्छ यो लेभल, र अहिलेको सपोर्ट पनि एक्ट गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बाउन्स भएको छ यहाँ, र यहाँ पहिला बियरिस डाइभर्जेन्स पनि देखेको छ, ठ्याक्कै बियरिस डाइभर्जेन्स देखेको घटेको अवस्था छ। यदि तपाईँ एडिबिएलको होल्डर हुनुहुन्छ भने अहिले हतारमा नबेच्नुहोस्। यदि यो पोइन्ट 500को लेभल नै तोडेर जान्छ, यो एकदम डिमान्ड लेभल हो यो है, यो डिमान्ड लेभलमा सस्टेन गर्न सकेन, यो पनि तोडेर जान्छ, यो एरियातिर ट्रेड हुन थाल्छ भने चाहिँ बेच्दा राम्रो है, किनकि हामीले स्टप लस भनेर हाल्न सक्छौँ यो पोइन्टमा। त्यही भएर यो मुनि पोइन्ट जान्छ भने बेच्दा राम्रो, नभए अहिलेसम्म चाहिँ अब होल्ड गरेर आएकै बेटर। यो भयो, यहाँ बाउन्स हुने चान्स नै हुनसक्छ, यहाँ राम्रो क्यान्डल फर्म भयो भने यहाँ बाई पनि हुनसक्छ है, र टार्गेट यहाँसम्म हुनसक्छ है। एडिबिएल भयो यो। अब एपीमा चाहिँ यो एरिया एउटा मजाको सपोर्ट लाइन देखिन्छ, हामीले यो डिमान्ड एरिया देख्न सक्छौँ। यो मुनि ट्रेड भयो भने होल्ड सेल गर्न सक्छौँ हामीले भने हामीले कस्तो मोमेन्टमा बाई गर्न सक्छौँ भन्दा यदि यो ट्रायङ्गल यहाँतिर प्राइस ट्रेड गर्न थाल्यो भने चाहिँ हामीले बाई गर्न सक्छौँ है। यो भयो एपीको। एकेपिएलको हेरौँ। एकेपिएलको चाहिँ यो मेजर सपोर्ट लाइन ब्रेक गरिसकेको अवस्था छ। अब यो बेच्नुपर्ने दिन यो थियो है, खास यो दिनमा बेच्नुपर्ने थियो, अझै पनि टाइम छ यो दिनमा। अब किनकि यो मेजर डिमान्ड लाइन हो कि, अब मेजर डिमान्ड लाइन नै तोडिदिइसक्यो कि यसले होइन। अब यो अझै तल तल यता यस्तै एरियामा भयो भने तपाईँ होल्डर हुनुहुन्छ एकेपिएलको भने बेच्दा राम्रो है, because यसले मेजर सपोर्ट लाइन तोड्न थालिसक्यो। र इनकेस फेरि माथि आइहाल्यो भने चाहिँ हाम्रो रिएन्ट्री चाहिँ यो एरियामा हुनसक्छ है। यदि जस्तै कि भनौँ प्राइस यता ट्रेड गरेर यता ट्रेड गरेर यता ट्रेड गरेर यता यहाँ यतातिर ट्रेड गर्न थाल्यो, ब्रेक दिएर यता ट्रेड गर्न थाल्यो भने चाहिँ यहाँ बाई हुनसक्छ है। राम्रो त एउटा ग्रिन क्यान्डल फर्म भयो भनेको खण्डमा चाहिँ, अनि टार्गेट चाहिँ हाम्रो यही एरियातिर हुनसक्छ एकेपिएलमा। अर्को हेरौँ अरुण भ्यालीमा। अरुण भ्यालीमा यहाँ एउटा मेजर सपोर्ट देखिन्छ, यहाँ अर्को एउटा मेजर सपोर्ट देखिन्छ जुन चाहिँ ब्रेक गरिसक्यो। सो यो स्टक चाहिँ नछुनु नै भन्छु म, because major support line पुरानोको resistance level तोडिदिइसक्यो। अनि होल्डर हुनुहुन्छ भने अब रिस्क सहन सक्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ यहाँसम्म नि गयो भने प्राइस नहोल्ड गर्दा बेटर, यदि यो कट्यो भने चाहिँ बेच्दा बेटर है, यो लाइन कट्यो भने बेच्दा बेटर। र यो चाहिँ अब बाई गर्नु सोच्नु हुनुहुन्छ भने चाहिँ यो चाहिँ बाई नगरेकै बेटर है, खासै फन्डामेन्टली स्ट्रङ पनि छैन। अबको पालो एसियन लाइफ इन्सुरेन्स, सरी के भयो, यसमा चाहिँ हेर्न सक्नुहुन्छ हामीले यो एरिया मेजर सपोर्ट लाइन रहेछ एउटा, यो 200 दिनको एमए भयो, यो ट्रेन्ड लाइनको सपोर्ट तोडिदिइसकेको छ यो बेलामा। र हामीले अब यो लाइनको लागि कुर्नुपर्ने हुन्छ। यदि यो लाइन पनि ब्रेक गर्छ, यो मेजर डिमान्ड लाइन हुन जान्छ एएलआइसिएलको, that is 1130 to 1140 major demand line हुनसक्छ। यो लाइन पनि सस्टेन गर्न सकेन र यहाँ तल ट्रेड हुन थाल्यो भने चाहिँ बेच्दा बेटर है, किनकि सपोर्ट लाइन ब्रेक गरेको मानिन्छ यो यहाँतिर ट्रेड गऱ्यो भने। सो यहाँसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ, यो तल गयो भने चाहिँ बेच्दा बेटर है। र यदि बाई गर्ने देख्नु, यदि यहाँ राम्रो क्यान्डलस्टिक प्याटर्न बन्यो, ह्यामर अथवा मर्निङ स्टार अथवा बुलिस इन्गल्फिङ यतातिर बनिदियो भने चाहिँ बाईकोलाई पनि हामी हेर्न सक्छौँ है। एसियन लाइफ इन्सुरेन्स, एकेजेसिएल आँखुको खोला जलविद्युत, यसको एउटा सपोर्ट, मेजर सपोर्ट लाइन यो एरियामा देख्न सक्छौँ हामीले। यहाँ डिमान्ड लेभल भन्न सक्छौँ र ठ्याक्कै 200को एमए पनि छ। र अब तपाईँ अलिकति रिस्क लिन सक्दैन भने यो दिनमा बेचेको पनि बेटर, यदि होल्ड गरेर राख्नु भएको छ भने आज that is 28 September, अहिले 11 नै बजिरहेछ, यो दिनमा बेचेको बेटर है एकेजेसिएल। यदि रिस्क धेरै लिन सक्नुहुन्न भने, अझै रिस्क लिन सक्नुहुन्छ भने प्राइस घटेर यो लेभलमा आएपछि मात्रै बेच्न सक्नुहुन्छ है। यदि इनकेस यहाँबाट बाउन्स ब्याक गर्ने चान्सेस हुन्छ, because यो सपोर्ट लाइन हो है, यहाँबाट बाउन्स ब्याक गर्न सक्नुहुन्छ, तर गरेन भने यहाँतिर ट्रेड गऱ्यो भने चाहिँ बेच्दा बेटर, किनकि सपोर्ट ब्रेक भएको मानिन्छ। र यो एरिया भनेको 220को एरिया है। अनि त्यही अघि जस्तै मैले अघि एसियन लाइफमा भने जस्तै यहाँ फेरि राम्रो क्यान्डलस्टिक प्याटर्न बन्यो भने फेरि राम्रो हाम्रो बाई अपर्च्युनिटी हुनसक्छ है। यो भयो एकेजेसिएल। एएलबिएसएलको हेरौँ हामी। ठ्याक्कै 200को एमएको यहाँ सपोर्ट लिइरहेको देख्न सक्छौँ हामीले यसमा है। अब यो ट्रेड हामीले यो किन्यौँ भने पनि जहाँसम्म लाग्छ टेक्निकल एनालाइसिस अनुसार योभन्दा माथि क्रस गर्न गाह्रो हुन्छ यसलाई। भन्नुको मतलब यहाँ प्राइस जाला तर यहाँ ठोकेर फेरि तल नै होला जस्तो लाग्छ है। यो प्राइसभन्दा माथि जान गाह्रै पर्ला एएलबिएसएललाई। त्यही भएर यो यस्तो यस्तो स्टकहरू ट्रेडर हुनुहुन्छ भने नकिन्दै बेस है। अब तपाईँ यदि होल्ड गरेर राख्नुभएछ भने चाहिँ यो एरियामा एउटा सपोर्ट छ है, यो एरियामा एउटा सपोर्ट देख्न सक्छौँ हामीले, डिमान्ड लेभल देख्न सक्छौँ है। अनि 200 एमए पनि छ। सो 200 एमए भन्दा तल गयो भने यो 200 एमएको लाइन छ। यो ड्र कसरी गर्ने भन्दा इन्डिकेटरमा जाने अनि एमए गर्ने होइन, अनि एमए 100 यस्तो आउँछ यता, अनि सेटिङ्समा जाने अनि यहाँ गएर 200 लेखिदिने है। त्यसो भने 200 मुभिङ एभरेज आउँछ। र यो 200 मुभिङ एभरेजभन्दा मुनि ट्रेड गऱ्यो भने चाहिँ तपाईँ यदि होल्डर हुनुहुन्छ भने चाहिँ बेच्दा बेटर है, किनकि झन् तल जाने सङ्केत दिन सक्छ 200 एमए ब्रेक गऱ्यो भने। यो भयो आशा लघुवित्त। अर्को छ हाम्रो एकेबिएसएल हेरौँ। यो त अलरेडी भएको कम्पनी रहेछ। आरम्भ चौतारी हेरौँ। आरम्भ चौतारीमा चाहिँ यो एरिया एउटा गजबको सपोर्ट लाइन देखेको डिमान्ड एरिया देखिन्छ। यो 1330को लाइन एउटा गजबको सपोर्ट देखिन्छ। र होल्डर हुनुहुन्छ यदि तपाईँ भने यदि 1250तिर ट्रेड हुन थाल्यो भने बेच्दा बेटर है, किनकि सपोर्ट लाइन तोडिसकेपछि माथि फेरि सपोर्टलाई ब्रेक हान्न त्यो गाह्रो नै पर्छ है, एकदम बुलिस मोमेन्टम चाहिन्छ त्यसको लागि। त्यही भएर यदि यो लाइनमा ट्रेड गर्न थाल्यो भने बेच्दा बेटर है यो। तर यहाँ कुनै एउटा ह्यामर अथवा बुलिस क्यान्डलस्टिक फर्म हुन्छ भने चाहिँ फेरि बाईको पनि अपर्च्युनिटी हुनसक्छ है। र टार्गेट पुरानो रेसिस्टेन्स that is 1800सम्मको टार्गेट चाहिँ हुनसक्छ है। यो भयो एसिबी एलबिएसएल। अब हजुर लाइफ इन्सुरेन्स हेरौँ। यहाँ अलिकति बेरिस मोमेन्टम देखिसक्यो, किनकि पहिलाको यहाँ हेर्न सक्नुहुन्छ ट्रेन्ड लाइन ब्रेक भइसक्यो, यहाँ बाउन्स हुनुपर्ने थियो यदि बुलिस मोमेन्टम कन्टिन्यू हुने भयो भने होइन, तर बाउन्स हुन सकिएन यहाँ होइन। तल गयो प्राइस, फेरि माथि त्यो तोड्न खोज्यो त्यो ट्रेन्डलाई, तर ट्रेन्ड लाइन तोड्न सकेन, फेरि डाउनवर्ड मोमेन्टम गइसकेको देख्न सक्नुहुन्छ। अब नेक्स्ट सपोर्ट भनेको यसको यो एरिया हुनसक्छ, यो एरियामा डिमान्ड जोन हुनसक्छ। अब पक्कै पनि प्राइस यहाँ तलसम्म ट्रेड हुन्छ नै होला। र यो लाइन पनि यदि होल्डर हुनुहुन्छ भने यो लाइन ब्रेक गरेर पनि तल गयो भने चाहिँ बेच्दा बेटर। र यो लाइनमा राम्रो क्यान्डलस्टिक that is 670तिर राम्रो क्यान्डलस्टिक फर्म भयो भने चाहिँ बाई अपर्च्युनिटी पनि हुनसक्छ। तर जहाँसम्म यहाँ हेर्न सक्नुहुन्छ डाउनवर्ड ट्रेन्ड सुरु भइसक्यो, यहाँ लोवर लो बनायो, फेरि अर्को लोवर लो बनायो, हायर हाई पनि बनाउन सकेन, लोवर हाई बनाइरहेछ है, यो त्यो हुनसक्छ। त्यही भएर लोवर लो बनाइरहेको स्टकहरूमा चाहिँ अलिकति मोमेन्टम कमै नै हुन्छ, त्यही भएर यस्तो स्टकहरूबाट ट्रेड नगर्नु नै बेटर भन्छु म चाहिँ है। एआइएल भयो, अब ए को सक्यो, अब बीतिर जाउँ। ब्याङ्क अफ काठमाडौँमा हेर्न सक्नुहुन्छ, यो हाम्रो ठ्याक्कै 200 मुभिङ एभरेजमा मजाको सपोर्ट लिएको छ र यो एकदम यो रेजिस्टेन्स लेभल जुन चाहिँ पुरानो रेजिस्टेन्स लेभल थियो टर्न इन्टु सपोर्ट है, यसलाई यो सपोर्टको काम गरिरहेछ। र डाउन ट्रेन्ड भए पनि यहाँ यसमा नयाँ एन्ट्री कहिले हुनसक्छ भन्दा ब्याङ्क अफ काठमाडौँमा यदि तपाईँ बाई गर्नु सोच्नु हुँदैछ भने प्राइस यता ट्रेड भइरहेछ अनि यदि यही सपोर्ट लेभलभन्दा तल सब यो सपोर्ट लेभल यो 340 भन्दा तल गयो भने होल्डर हुनुहुन्छ भने बेच्नु होइन। तर यदि प्राइस यहीँ ट्रेड भयो होइन, यो लेभल कटेन र यहीँ ट्रेड भयो र कुन दिन यहाँ फ्याट्ट यो ट्राइङ्गललाई ब्रेक गरिदियो अरे होइन, ब्रेक गरिदियो भने चाहिँ यो यति बेला चाहिँ तपाईँहरू बाई गर्न सक्नुहुन्छ है, किनकि यो ठ्याक्कै हाम्रो ट्राइङ्गल प्याटर्न ब्रेकआउट भनेर मान्न सक्छौँ हाम्रो टेक्निकल एनालाइसिसमा। त्यही भएर ब्याङ्क अफ काठमाडौँको चाहिँ यो भयो है। र टार्गेट चाहिँ पुरानो रेजिस्टेन्स हुनसक्छ, स्टप लस त यहीँ भनिहालेँ 330 तिर भयो। अब जाउँ वरुण हाइड्रो पावर। वरुण हाइड्रो पावरमा यहाँ यो लेभलमा एउटा स्ट्रङ डिमान्ड जोन देख्न सक्छौँ हामीले, हेर्न सक्छौँ प्राइस तल गयो सपोर्टको, तर फेरि डिमान्ड बायरहरू आएर माथि यहाँ तानिदिएको हामीले स्पष्ट देख्न सक्नुहुन्छ। तर यहाँ ह्यामर फर्म भएको छ है, ग्रिन ह्यामर फर्म भए झन् राम्रो। अब यसमा पनि अघि बाई अपर्च्युनिटी खोज्ने हो भने यो लाइन चाहिँ तोड्नुपर्छ यसले। प्राइस यसरी गएर यसरी गएर यसरी गएर यसरी गएर यदि यो दिनमा कुन दिन फ्याट्ट यहाँ यो ट्राइङ्गललाई ब्रेकआउट दिन्छ भने चाहिँ बाई हुनसक्छ, नभए चाहिँ अहिले हेर्दैन भने यदि होल्डर हुनुहुन्छ भने 660को यहाँ अर्को एउटा सपोर्ट छ होइन। अब तपाईँहरू रिस्क लिन चाहने इन्भेस्टर नै हुनुहुन्छ भने चाहिँ, ट्रेडर हुनुहुन्छ भने चाहिँ 387सम्म प्राइस आयो भने चाहिँ बेचिदिनु होइन, तर 419सम्म मात्रै भन्दा माथि नै ट्रेड भइरहेछ भने चाहिँ होल्ड गरेर राख्न सक्नुहुन्छ है। तर यहाँ 399, 85तिर ट्रेड हुन थाल्यो भने चाहिँ बेचेको बेटर है, किनकि बेरिस मोमेन्टम आउन सक्छ। त्यसपछि वरुण भयो, त्यसपछि बिबिसी भयो, विशाल बजार। विशाल बजारमा हामी हेर्न सक्छौँ यहाँ एरियामा एउटा स्ट्रङ सपोर्ट छ, यो हाम्रो स्ट्रङ रेजिस्टेन्स छ यता, र सेम फर्मेसन भएको छ है। यहाँ बढ्यो घट्यो र लामो डाउन ट्रेन्ड, फेरि अलिकति सर्ट अप ट्रेन्ड, फेरि लामो डाउन ट्रेन्ड। सो फेरि अब सर्ट अप ट्रेन्ड आउने हो कि भन्ने एउटा चाहिँ एउटा भनौँ न हिस्ट्री रिपिट्स अगेन भन्ने एउटा चाहिँ हुनसक्छ। र यसमा यदि तपाईँ बिबिसीको होल्डर हुनुहुन्छ भने यदि यो एरिया हामी हेर्न सक्छौँ ठ्याक्कै कि त यो 200 मुभिङ एभरेजभन्दा तल ट्रेड गर्यो अथवा यो एरियाभन्दा पनि हुन्छ, जस्तै कि 4518 भन्दा मुनितिर प्राइस ट्रेड हुन थाल्यो भने चाहिँ बेच्दा बेटर है, because त्यो यो मेन डिमान्ड लाइन तोडेपछि चाहिँ प्राइस चाहिँ कि त एकदम माथि जान्छ होइन, कि त यो एरियामा आएपछि एकदम प्राइस रियाक्ट गर्छ कि यहाँ आएपछि चाहिँ कि त बढ्छ कि त झ्याम्म घट्छ क्या है। यो भयो विशाल बजारको। बोटलर्स नेपाल, यसको त तराईवालामा छ होला कि, यसमा चाहिँ बोटलर्स नेपालमा चाहिँ हामीले एउटा ट्रेन्ड लाइन ड्र गरौँ। ट्रेन्ड लाइन र मुभिङ एभरेजको सपोर्ट देखेको छ र यहाँ बुलिस हामीले हेर्न सक्छौँ, यहाँ बुलिस डाइभर्जेन्स पनि देख्न सक्छौँ। यहाँ आरएसआई बढेको छ भने यहाँ लेभल उस्तै छ। सो यहाँ बुलिस डाइभर्जेन्स देखाइदिएको छ, यो हाम्रो यही सिस्टम एक्सलाइट एपले नै बुलिस डाइभर्जेन्स देखाइदिइसकेको छ है। सो यहाँ एउटा बुलिस मोमेन्टम देख्न सक्नुहुन्छ भोलि पर्सि हामीले। यो एउटा सपोर्ट लाइन भयो है। यदि यो लेभल यदि होल्डर हुनुहुन्छ भने यसको यो लेभलभन्दा मुनि जान थाल्यो भने चाहिँ सोच्नुपर्ने हुन्छ है, बेच्नुपर्ने हुनसक्छ है। यो एरिया चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो यदि ब्रेक गऱ्यो भने चाहिँ हामीले सेलतिर हेर्न जान सक्छौँ होइन, त्यति यदि अनि यहाँ सेल गऱ्यो भने झन् तल जान सक्ने सम्भावना हुन्छ यो लेभल ब्रेक गऱ्यो भने है। यहाँ तर हामीले यहाँ हेर्न पनि सक्छौँ, यहाँ लोवर लो बनाउन थालिसक्यो। यहाँ यतिसम्म गएको थियो भने अर्को पालि हाई जाँदा यो यसलाई कट्न सकेन, लोवर लो बनायो, लोवर लो बनायो यहाँ पनि होइन। त्यही भएर अझै लोवर लो बनाउन सक्ने सम्भावना हुन्छ है। त्यही भएर यो एरियामा चाहिँ हेर्नुपर्ने नै हुन्छ।
र रिएन्ट्री गर्ने हो भने चाहिँ हामीले ठ्याक्कै यो ट्रायङ्गल ब्रेक गऱ्यो भने चाहिँ रिएन्ट्री बाईको लागि हेर्न सक्छौँ है। अब पालो बेस्ट फाइनेन्सकै पहिला हेरौँ। बेस्ट फाइनेन्समा 335को लेभल एउटा मेजर सपोर्ट लाइन देखिन्छ, डिमान्ड जोन देखिन्छ। र अर्को डिमान्ड जोन भनेको यो थियो 480को लेभल थियो, जुन चाहिँ बेस्ट फाइनेन्सले तोडिदिइसकेको छ होइन। यहाँतिर सपोर्टलाई डिमान्डबाट माथि उठाएको जस्तो देखियो, तर पछि फेरि तोडिदियो। सो यो दिनमा चाहिँ यदि होल्ड गरिरहेको हुन्थ्यो भएको भए बेटर थियो यहाँ दिनमा है, किनकि अब यहाँसम्म जाने चान्स हुन्छ क्या यो लाइन ब्रेक गरेपछि। सो यो दिनमा सेल गरेको भए चाहिँ बेटर हुन्थ्यो, तर अझै होइन, तपाईँहरू रिस्क सहन सक्ने खालको इन्भेस्टर हुनसक्छ भने चाहिँ यहाँसम्म होल्ड गरेर राख्न सक्नुहुन्छ। तर यो लेभल जुन चाहिँ यो 330देखिको तलको लेभल छ, 325 भन्दा नि मुनि ट्रेड हुन थाल्यो, यो एरियातिर ट्रेड हुन थाल्यो भने चाहिँ अब चाहिँ बेचेको बेटर है, यो एरियाभन्दा तल जान थाल्यो भने, किनकि यहाँ मेजर सपोर्ट थियो। र ल के गर्नु भनिहालेँ। र बाई अपर्च्युनिटीको लागि चाहिँ अघि जस्तै हामी हेर्न सक्छौँ। अब यो एरिया यो ट्रायङ्गललाई काटेर माथि जान्छ भने चाहिँ बाई अपर्च्युनिटी हुनसक्छ है। अब हेरौँ हामी बुटवल पावर। बुटवल पावरमा चाहिँ मैले फिबोनाची ड्र गरेको छु है, र यो फिबोनाची अनुसार र यो अनुसार पनि यो चाहिँ मेजर डिमान्ड लाइन है, मेजर नै भन्छु म। यो प्राइस पनि सस्टेन गर्न सकेन, यो लेभल सस्टेन गर्न सकेन र अझै यहाँतिर नै ट्रेड 480को ट्रेडतिर 480तिर ट्रेड गर्न थाल्यो भने चाहिँ होल्ड गरेर राख्नु छ भने बेचेको बेटर। तर यो लेभलभन्दा तल जान सकेन र यहीँ रहिरह्यो भने चाहिँ होल्ड गरेको बेटर। र हामीले नयाँ एन्ट्री पनि हेर्न सक्छौँ यहाँ बुटवल पावरमा, because यदि यो सबैको ट्रायङ्गल फर्म भएको छ कि यसपालि एफसीमा, र यो यहाँ ट्रेड गऱ्यो होइन, ट्रेड भयो, ट्रेड गऱ्यो यहाँ, र कुन दिन फ्ल्याट यहाँ green candle with volume, normal भोल्युमभन्दा अलिकति भोल्युम देखिन्छ भने चाहिँ यहाँ बाई अपर्च्युनिटी हुनसक्छ, because यो ट्रायङ्गल फर्मेसन ब्रेकआउट भनेर हामीले बुझ्न सक्छौँ यस्तो भयो भने है। सो यदि बिपिसिएल होल्डर हुन्छ भने अहिले चाहिँ नबेच्नु, यो लेभलभन्दा मुनि गयो भने चाहिँ बेच्दा बेटर। अब बीको सक्यो, अब सीतिर जाउँ। सेन्ट्रल फाइनेन्स नै आफ्नो मेजर सपोर्ट लाइनमा आएको देखिन सक्छौँ हामीले, हेर्न सक्छौँ। अब यहाँ ट्रेड गरेर छ, अब यहाँ पनि एउटा, किनकि यहाँ पहिला प्राइसहरू ट्रेड भएको छ, यो एरियालाई पनि सपोर्ट दिन सक्छौँ हामीले। र यो एरियातिर प्राइस ट्रेड हुन थाल्यो, होल्डर हुनुहुन्छ भने 440तिर प्राइस ट्रेड हुन थाल्यो भने बेच्दा बेटर, because यो मेजर डिमान्ड लोनभन्दा पनि तल गयो, किनकि यहाँ बायरहरू आउने ठाउँ हो कि अब त्यहाँ नि आएन भने चाहिँ घट्छ नै भनेर सोच्दा हुन्छ है। तर प्राइस सपोर्टभन्दा नि माथि ट्रेड गरेर राख्यो, that is यहीँ ट्रेड गरेर राख्यो होइन, यहीँ ट्रेड गरेर राख्यो, र यहाँ यसो गएर यसो गएर यहाँ फेरि यहाँ अघि भने जस्तै यहाँतिर ट्रेड गर्न थाल्यो भने चाहिँ बाई अपर्च्युनिटी चाहिँ हुनसक्छ है यो एरियामा। र टार्गेट यहाँ फर्स्ट टार्गेट यहाँ हुनसक्छ भने सेकेन्ड टार्गेट यो हुनसक्छ। सेन्ट्रल फाइनेन्स भयो। अब सेन्चुरी कमर्सियल ब्याङ्क हेरौँ। सेन्चुरी कमर्सियल ब्याङ्कमा चाहिँ यहाँको एरिया एउटा मेजर सपोर्ट लाइन देख्छ है। र अब यो मोस्ट प्रोबेबली यहाँसम्म आउने चान्स धेरै नै छ। यदि होल्डर हुनुहुन्छ सिसिबिएलको भने यो एरिया नकटी चाहिँ नबेच्नु होला, होल्ड गरेर राख्नै होला। र तर यदि यो एरियामा ट्रेड गर्न थाल्यो, 220तिर ट्रेड गर्न थाल्यो भने चाहिँ अब त्यो ठुलो सङ्केत हो कि प्राइसहरू स्टकको प्राइस अब अझै घट्छ भनेर। तर यहाँ एउटा स्ट्रङ सपोर्ट छ, तर सो यहाँबाट प्राइस फर्किने हाई प्रोभाबिलिटी हुनसक्छ, त्यही भएर यो एरियामा चाहिँ ध्यान दिनु होला। यो भयो सिसिबिएल। सिबिबिएलको हेरौँ अब। यसमा हाम्रो सपोर्ट देख्न सक्छौँ यो एरियामा मेजर एउटा सपोर्ट, अर्को सपोर्ट भनेको यो एरिया देख्न सक्छौँ हामीले है। र यो आफ्नो फर्स्ट सपोर्टमा आइसकेको छ। र यदि यो लाइन क्रस गर्छ र यहाँतिर ट्रेड हुन्छ भने एउटा सेलिङ मोमेन्टम बन्न सक्छ है, because एउटा सपोर्ट लाइन तोडेको अवस्था देख्छौँ। तर होइन, तपाईँहरू अझै रिस्क सहन सक्ने व्यक्तिहरू हुनसक्छ भने यो एरिया ट्रेड नभए, यो एरिया यो प्राइसमा नपुगेसम्म नबेच्दा बेटर, किनकि यहाँ अर्को डिमान्ड जोन छ र यहाँबाट ठोकिने चान्स हाई हुनसक्छ। तर यहाँबाट पनि ठोकिएन र यहाँबाट तल प्राइस गयो भने चाहिँ बेचेको बेटर। यो भयो सिबिबिएलको। अब हामी हेर्न सक्छौँ च्याङदी हाइड्रो पावर। च्याङदी हाइड्रो पावरमा चाहिँ यो हेर्न सक्नुहुन्छ, ट्रेन्ड लाइन ड्र गरेको थिएँ मैले र ट्रेन्ड लाइन यो यसले सपोर्ट गर्न सकेन। यहाँसम्म त ठिक थियो, तर यहाँ चाहिँ यहाँबाट तल गइसक्यो ट्रेन्ड लाइन। सो एउटा बियरिस मोमेन्टम हामीले हेर्न सक्छौँ। र यहाँ एउटा सपोर्ट थियो, फेरि यो सपोर्ट पनि तोडेको अवस्था देखिन्छ है। सो अब नेक्स्ट सपोर्ट भनेको यो एरिया हो है, यो एउटा डिमान्ड जोन हुनसक्छ। अब पक्कै पनि प्राइस यहाँसम्म ट्रेड हुन्छ नै होला मलाई जहाँसम्म लाग्छ। र यो एरियामा बाउन्स ब्याक हुने प्रोभाबिलिटी हुनसक्छ। र होल्डर हुनुहुन्छ भने अब यहीँसम्म होल्ड गर्नु होइन। र यो एरियाभन्दा नि मुनि गयो भने चाहिँ प्राइसहरू एकदमै तल जाने सम्भावना हुन्छ। त्यही भएर यो एरियासम्म चाहिँ हेरिराख्नु, यहाँबाट चाहिँ बाउन्स ब्याक हुन सक्ने सम्भावना हुन्छ। यो एरियामा ट्रेड हुन थाल्यो भने चाहिँ बेचेको बेटर। यो रह्यो च्याङदीको। अब हामी हेरौँ चिलिमे। चिलिमेमा अलिकति बुलिस मोमेन्टम देख्न सक्छौँ, यहाँ बुलिस डाइभर्जेन्स देख्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्राइस घटिरहेछ भने आरएसआई चाहिँ बढेको अवस्था छ है। सो चिलिमेमा एउटा पोजिटिभ पोइन्ट जति मैले त्यही भने बुलिस डाइभर्जेन्स देखेको छ। र चिलिमेको पनि हेर्न सक्नुहुन्छ ट्रेन्ड लाइन ब्रेकआउट भइसकेको छ। सो अब प्राइस बढिहाल्यो भने पनि फेरि यहीँ ठोकेर तल जाने सम्भावना धेरै नै हुन्छ है। सो यस्तोमा नछिरेकै बेटर यस्तोमा है। अब तर तपाईँहरू इन्भेस्टर हुनुहुन्छ भने चाहिँ अब तपाईँहरू सोचेअनुसार गर्नुहुन्छ, तर ट्रेडिङको पर्सपेक्टिभमा चाहिँ यो चाहिँ राम्रो स्टक होइन अहिलेको लागि। र यहाँ एउटा मेजर सपोर्ट लाइन छ हाम्रो, यो एरियाभन्दा मुनि गयो भने यहाँ अर्को सपोर्ट छ है। अब तपाईँहरूकै यस्तो हो कि यो एरियामा पनि बेच्न सक्नुहुन्छ, यो एरियाभन्दा तल गयो भने बेच्न सक्नुहुन्छ होइन, किनकि यो एरिया गयो भने तल जाने सङ्केत हुन्छ। तर यो एरिया नभन्दा तल नजाने अलिकति प्रोबेबिलिटी कम हुन्छ, बाउन्स ब्याक हुने चान्सेस हुन्छ। त्यही भएर यो एरियामा बाउन्स ब्याक हुन्छ, तर धेरै जान सक्दैन। यहाँ योभन्दा माथि जान चाहिँ अलिक कम चान्सेस नै हुन्छ। त्यही भएर ट्रेडिङको लागि चाहिँ यो बेटर मान्दिनँ। र होल्डर हुनुहुन्छ भने चाहिँ भनिहालेँ, यो एरियामा ट्रेड हुन थाल्यो, यो एरियामा ट्रेड हुन थाल्यो भने चाहिँ स्टप लस हाल्न सक्नुहुन्छ आफ्नो। यो भयो च्याङदी। सिटिजेनमा नि बुलिस डाइभर्जेन्स देख्न सक्छौँ हामीले यहाँ र यहाँ ठ्याक्कै यहाँ आरएसआई चाहिँ बढाएको छ, यहाँ 46, यहाँ हेर्नुहोस् ल, यहाँ ठ्याक्कै 44 थियो, यहाँ 39 थियो भने यहाँ आएर 41 छ क्या, तर प्राइस चाहिँ घटेको छ क्या, तर आरएसआई चाहिँ बढेको छ। यो चाहिँ पोजिटिभ सङ्केत हो बढ्ने, that is hidden divergence भन्छ यसलाई ट्रेडिङको टर्ममा। र हामी यहाँ एउटा लाइन ड्र गर्न सक्छौँ र यसमा बाई अपर्च्युनिटी त्यति बेला मात्रै हुन्छ जब चाहिँ यो ट्रायङ्गल यसले ब्रेकआउट दिन्छ ट्रायङ्गलबाट है। र यसको सपोर्ट लाइन एउटा यो एरियामा भन्न सक्छौँ हामीले, that is योभन्दा नि मुनि ट्रेड भयो भने चाहिँ स्टप लस हाल्न सक्नुहुन्छ तपाईँको आफ्नो। सिएसबिएल भयो। सिभिल ब्याङ्क हेरौँ हामी अब। यहाँ चाहिँ मैले सर्ट यहाँ टेक्निकल यो सिस्टम एक्सलाइटको एरर भएर ड्रइङ बनाइदिएको यता हल्का। र सिबिएलमा हामी हेर्न सक्छौँ यो एरिया मेजर सपोर्ट छ एउटा, यो भयो है। र यो पुरानो रेसिस्टेन्स लेभललाई यहाँबाट डिमान्ड जोन हुन्थ्यो कि सक्थ्यो यहाँ, तर यो डिमान्ड जोनलाई यहाँबाट प्राइस माथि मुभ हुन सकेन है। र 200 एमएममा नि यसले सपोर्ट लिएको हेर्न सक्नुहुन्छ। र तपाईँहरू अब होल्ड नै गरिराख्नुहुन्छ भने चाहिँ यो एरियासम्म चाहिँ होल्ड गर्नुहोस्, योभन्दा प्राइस मुनि ट्रेड हुन थाल्यो भने चाहिँ डेन्जर जोन नै भन्न सक्छौँ, तल जाने है। यस्तो भयो भने चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ, यहीँबाट ट्रेड भयो भने यहाँसम्म जाला होइन, तर यहाँबाट फेरि ठोकेर यहीँसम्म गएर फेरि तल जाने सम्भावना धेरै हुन्छ क्या, because यो एउटा डिमान्ड जोन हो। सिबिएलको भनिहालेँ। अर्को कोरबिएल हेरौँ, कति टाइम लाग्यो। कोरबिएलको नि आफ्नो मेन डिमान्ड जोनमा आइसकेको छ स्टक है। र यहाँ आरएसआई पनि हेर्न सक्नुहुन्छ, 40को लेभलमा बाउन्स ब्याक गरिरहेको थियो। अब यसपालि नि गर्न सक्ने त प्रोभाबिलिटी त हुन्छ, नहुने त होइन। त्यही पनि अलिकति नेप्सेको मोमेन्टम अलिक खासै पहिला भन्दा जस्तो बुलिस नभएको कारणले यो हेर्नै पर्ने हुन्छ। अर्को सपोर्ट लाइन छ यता। अब यो लाइन पनि ब्रेक गरेर तल जान्छ भने चाहिँ सेल हो यदि होल्डर हुनुहुन्छ भने। तर यहाँ एउटा मजाको ग्रिन क्यान्डल फर्म भयो भने चाहिँ यहाँ मर्निङ स्टार देख्न सक्छौँ हामीले, मर्निङ स्टार फर्म भएको र आफ्नो डिमान्ड जोनमा मर्निङ स्टार फर्म भएको चाहिँ एउटा राम्रो सिग्नल हो है, भोल्युम सहितै। तर र यस्तो भयो भने चाहिँ यहाँसम्मको चाहिँ तपाईँको फेरि टार्गेट हुनसक्छ है। यो भयो कोरबियल। अब हेरौँ चन्द्रगिरीको। चन्द्रगिरी चाहिँ म के नै भन्छु भन्दा एउटा फन्डामेन्टल स्ट्रङ कम्पनी चाहिँ होइन यो है। र यो प्राइस यत्तिकै ठुलो लगानीकर्ताहरूले बढा जस्तो फिल छ मलाई। त्यही भएर चन्द्रगिरीमा चाहिँ यदि ट्रेडर हुन्छ भने एन्ट्री नगरेको बेस है। अलरेडी यो धेरै ओभर प्राइस भइसकेको लाग्छ मलाई चाहिँ है। र यसको होल्डर हुनुहुन्छ भने चाहिँ अब यो down trend down trend down trend down trend यहाँ lower low lower low lower low lower high lower high lower high बनाएको छ क्या। त्यही भएर यो अझै तल जाने सङ्केत हो क्या यो। त्यही भएर अब यो यसको भन्नै पर्दा अब बढ्यो भने यहाँसम्म बढ्ला होइन, यति बेला बेच्न सक्नुहुन्छ है। तर यो चाहिँ ओभरअलमा घट्ने नै देख्छ यो चन्द्रगिरी। सो यो छिर्ने खालेको स्टक चाहिँ होइन है यो भयो चन्द्र। सिइडिबी हेरौँ अब। सिइडिबीमा चाहिँ अब के हुनसक्छ भन्दा अब प्राइस अझै यहाँ आएर बाउन्स ब्याक हुनसक्छ है। अब मजाले घटिरहेको छ, यो चाहिँ स्ट्रङ डिमान्ड जोन हो यसको यो एरिया। सो यहाँबाट राम्रो क्यान्डल फर्म भयो भने होइन, राम्रो क्यान्डल फर्म पनि भयो र हामी हेर्न सक्छौँ यो ट्रायङ्गल फर्मेसनलाई तोड्यो भने यहाँबाट यहाँ ट्रेड हुन थाल्यो भने बाई अपर्च्युनिटी हुनसक्छ। र तर यदि होल्डर हुनुहुन्छ तपाईँ र यो एरियामा ट्रेड हुन थाल्यो, यो चाहिँ डेन्जर लेभल भन्दा हुन्छ, 748 डेन्जर लेभल भन्दा हुन्छ। यहाँ ट्रेड हुन थाल्यो भने चाहिँ बेचेको बेटर, किनकि यहाँ यो डिमान्ड जोन क्रस गऱ्यो भने अब बायरहरू छैन होइन, यहाँ हो बायरहरू एकुमुलेट हुने भनेको। र त्यही भएर यहाँ ट्रेड हुन थाल्यो भने चाहिँ यो डेन्जर जोन हो। सो यहाँबाट यो स्टकबाट टाढा भागेकै बेटर है। यदि यो यहाँ जोन यहाँतिर ट्रेड हुन्छ भने, होल्डर हुन्छ भने यहाँतिर बेच्नुहोस् है। यहाँतिर ट्रेड भयो भने बेच्यो भने बेटर है। अब डीबाट हेरौँ, एउटा छ हाम्रो डेप्रोक्स लघुवित्त। डेप्रोक्स लघुवित्तमा यहाँ एउटा स्ट्रङ सपोर्ट रहेको छ है। र यो तपाईँ होल्डर हुनुहुन्छ भने यो लेभलभन्दा मुनि गयो भने चाहिँ बेच्दा बेटर, because यो स्ट्रङ सपोर्ट हो। दुईचोटि ठोकिसकेको छ यहाँ, एकचोटि, यहाँ दुईचोटि। यदि यो प्राइस यो 1248तिर ट्रेड हुन थालिसक्यो प्राइस भने चाहिँ बेच्दा बेटर, भाग्दा बेटर योबाट, र अरू ठाउँमा लगानी गर्दा बेटर, because यो सपोर्ट ब्रेक गरेपछि प्राइस वात्तै तल जाने सम्भावना हुन्छ कि त वात्तै माथि जाने सम्भावना हुन्छ। यो भयो डिडिबिएल। अर्को स्टक छ हाम्रो दिव्यश्री हाइड्रो पावर, लास्ट स्टक छ हाम्रो दिव्यश्री हाइड्रो पावर। र यसमा खासै यो एरियामा एउटा स्ट्रङ डिमान्ड जोन देख्न सक्छौँ हामीले है। अब यो एरिया पनि भन्दा नि मुनि गयो भने चाहिँ अब सेल हो कि यहाँ यो एरियामा पनि ट्रेड हुन थाल्यो भने चाहिँ अन्टिल एन्ड अनलेस केही न्युज खतरा आउँदैन है, यो माथि जाँदैन क्या। त्यही भएर यो एरियातिर हुन थाल्यो ट्रेड भने चाहिँ होल्डर हुनुहुन्छ भने चाहिँ बेचेको बेटर। र नयाँ एन्ट्री खोज्ने हो यही स्टकमा भने चाहिँ नयाँ एन्ट्री कस्तो बेला हुनसक्छ भन्दा यहीँ ट्रेड भयो र यसरी ट्रेड हुन थाल्यो भने चाहिँ नयाँ एन्ट्री खोज्न सक्नुहुन्छ है। अनि यहाँ यो एरियामा ट्रेड भयो भने चाहिँ ठ्याक्कै यो ट्रायङ्गलको ब्रेकआउट भयो भने चाहिँ हामीले एन्ट्री गर्न सक्छौँ यो स्टकमा। र आजको ए र ए टु डीको स्टक एनालाइसिसहरू यति नै रह्यो। अरू दिनमा अरू अरू स्टकहरूको एनालाइसिस आउने नै। Thank you very much for watching this video. I hope मैले केही सेयर गर्न सकेँ आफ्नो नलेज तपाईँहरूमा।
Happy trading. Again, thank you very much for watching. Keep supporting. Thank you.